हेलो एभ्रिवान, नमस्ते सबैलाई। यो भिडियो हेर्नुभएका सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी डाइमेन्सनल फर्मुला पढ्न गइरहेछौँ, जुन चाहिँ अलरेडी मेजरमेन्ट च्याप्टरमा मैले तिमीहरूलाई भनेको थिएँ भने यो मेजरमेन्ट च्याप्टर पढेर आउनु होला। मेजरमेन्ट च्याप्टर पढ्नु भएन भने यो डाइमेन्सनल फर्मुला बुझ्न सक्दैनौँ, भनेको डाइमेन्सनल फर्मुला बुझ्न सकिँदैन। त्यस्तै गरेर हेर त, डाइमेन्सनल फर्मुलामा मेनली काम लाग्ने भनेको there are 7 fundamental quantities, जुन हामी 7वटा फन्डामेन्टल क्वान्टिटी पढेको थियो, त्यो चाहिँ स्पेसली यसमा काम लाग्ने गर्छ। त्यही भएर यो 7वटा फन्डामेन्टल क्वान्टिटीलाई मैले भनेको थिएँ कि याद गरेर नै आउनु होला। त्यही भएर त्यो पहिलाको भिडियो तपाईँहरू हेर्नुहोला, त्यसपछि यो बुझिन्छ, ठिक छ। अनि हेर, डाइमेन्सनल फर्मुलामा जबसम्म हामीहरूलाई फर्मुला याद हुँदैन भने, जबसम्म फर्मुला याद हुँदैन भने हामीहरू केही पनि गर्न सकिँदैन। फर्मुला याद भयो भने डाइमेन्सनल फर्मुला इजी लेख्न सकिन्छ, त्यसलाई ब्रेक गरेर। फर्मुला याद भएन भने डाइमेन्सनल फर्मुला लेख्न सकिँदैन। त्यही भएर ढिला सिली अब नगरिकन भिडियोतर्फ लाग्छु। त्यसै गरी हेर त डाइमेन्सनल फर्मुला। अब डाइमेन्सनल फर्मुला जहिले पनि लेख्दाखेरि कुन ब्राकेटमा लेख्ने? बिग ब्राकेटमा लेख्ने। कुन ब्राकेटमा रे? बिग ब्राकेटमा लेख्ने। अब हेर, मैले के भनेको थिएँ, 7 फन्डामेन्टल क्वान्टिटिज याद गर्नुपर्छ। अब हेर, मासलाई युनिटमा के लेख्छु त? किलोग्राम। त्यस्तै गरी सिम्बलमा केजी। अनि हेर, डाइमेन्सनल नोटेसन गर्दाखेरि जहिले पनि मासले बिग यमलाई डिनोट गरिन्छ। केले रे? बिग यमले डिनोट गरिन्छ। त्यस्तै गरी लेन्थ मिटर भयो, लेन्थको के हुन्छ? मिटर हुन्छ। मिटरको यमले डिनोट गरिन्छ भनेको सिम्बलमा। अनि त्यस्तै डाइमेन्सनल सिम्बलमा चाहिँ डिनोट गर्दाखेरि केले डिनोट गरिन्छ त? बिग यलले। केले त? बिग यलले। त्यस्तै गरी टाइमलाई सेकेन्ड भयो, सेकेन्डको के हुन्छ त? टीले डिनोट गरिन्छ। त्यस्तै गरी टेम्परेचर, टेम्परेचरको केल्भिन हुन्छ, केल्भिनको के हुन्छ त? के हुन्छ सिम्बल। अनि डाइमेन्सनल नोटेसन के हुन्छ त? के अर टी हुन्छ। त्यस्तै गरी के भयो त? इलेक्ट्रिक करेन्ट भयो। इलेक्ट्रिक करेन्टको एसआई युनिट के हुन्छ त? एम्पेयर। एम्पेयरको सिम्बल भनेको ए। अनि एलाई हामीहरू डाइमेन्सनल नोटेसनमा गर्छौँ भने केले त? एले गर्छौँ। त्यस्तै गरी ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला भयो, क्यान्डेलाको भनेको सिडी भयो। अनि सिडीको गर्दाखेरि के हुन्छ त? सिडी नै हुन्छ। अनि एउटा अझ छ मोलको, मोल नै हुन्छ, ठिक छ। अब ढिला सिली हेर, भेलोसिटी, फर्स्टमा भेलोसिटीको हेर्छौँ। कुन रे? भेलोसिटीको हेर्छौँ, एकछिन ल हेर, भेलोसिटीमा फर्मुला के छ? Displacement by time. ल, डिस्प्लेसमेन्ट बाई टाइम। अब यसमा बुझ्नुपर्ने कुरा, यो भिडियो हेरिसकेपछि नि तिमीहरूलाई टेन्सन नगर के डाइमेन्सनल फर्मुला इजी आइहाल्छ। हेर त, भेलोसिटीको मलाई डाइमेन्सनल फर्मुला मानौ इन्ट्रान्समा सोधिदियो भने, सिटिबिटीको इन्ट्रान्समा सोधिदियो भने के लेख्ने त, कसरी गर्ने भनेको फर्स्ट अफ अल फर्स्टमा त पहिला फर्मुला याद हुनु पर्यो, सेकेन्डमा चाहिँ के हुनु पर्यो, त्यसलाई ब्रेक गर्ने तरिका हुनु पर्यो, ठिक छ। त्यो तरिका हामी सिक्नेछौँ, ट्रिक सिक्नेछौँ। जस्तै कि डिस्प्लेसमेन्ट केमा मेजर गरिन्छ? डिस्प्लेसमेन्ट भनेको मिटर, किलोमिटर यसमा मेजर गरिन्छ होइन। भनेको मिटरमा मेजर गर्यो भने त्यो लेन्थमा लेख्न सकिन्छ, ठिक छ। त्यही भएर डिस्प्लेसमेन्टमा के लेख्न सकिन्छ त? लेन्थ। ल मानौँ मैले लेन्थले के बाई टाइमको टाइम नै हुन्छ। त्यसै गरी लेन्थ भनेको कति रे? भनेको टी छ, नत्र सेकेन्ड म मानौँ यस सरी भनेको यम छ, के लेख्छु? यम अनि बाई टी। अब हेर त, यम भनेको के भयो? मिटर। मिटरलाई मैले के भनेको थिएँ तिमीहरूलाई? भनेको डाइमेन्सनल नोटेसन गर्दाखेरि यलले नोटेसन गर्ने, त के गर्ने? यल बाई अनि टाइमलाई केले? टी, ठिक छ। अब यसलाई लेख्छौ भने डाइमेन्सनल नोटेसनमा डाइमेन्सनल फर्मुला लेख्छौ भने डाइमेन्सनल फर्मुला लेख्दाखेरि यल त भयो, यल आइसक्यो, ल यल मैले लेखेँ। अब टी हेर त तल छ, अनि इन्डिसेस रुलमा जान्छ भने तलको लग्दा माथि लग्छौ भने के हुन्छ? माइनसमा जान्छ। केमा जान्छ? जस्तै 1को पावरमा ए छ भने एलाई माथि लग्छु भने के हुन्छ? ए को पावरमा -1 हुँदैन? त्यस्तै गरी यसलाई म माथि लग्छु भने के भइहाल्छ? टीको पावरमा -1 हुन्छ। अनि मैले के भनेको थिएँ? जहिले पनि बिग ब्राकेटमा लेख्ने। अझ यसलाई मोडिफाई गरेर लेख्छौँ भने यमको पावरमा 0 लेखिदेऊ, पहिला मास आयो, त्यसपछि लेन्थ आयो, त्यसपछि टाइम आयो। त फेरि अब लेन्थ आउँछ, लेन्थको पावरमा 1 छ, टीको पावरमा -1 छ, अनि त्यसपछि यस्तो। बुझ्यो यहाँसम्म भेलोसिटीको कसरी निकाल्ने भनेर? हेर त अब हामी के हेर्छौँ भने एक्सलेसनको के हुन्छ भने डाइमेन्सनल फर्मुला। अब एक्सलेसनको हेर्दाखेरि एक्सलेसनको फर्मुला के हुन्छ? Velocity by time, velocity by time. ल त्यसो भए भेलोसिटीको के हुन्छ? भेलोसिटीको के हुन्छ त? मिटर पर सेकेन्ड हुन्छ फर्मुला। के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ फर्मुला। त्यस्तै गरी टाइमको के भयो त? सेकेन्ड भयो। ल ठिक छ, टाइमको के भयो यहाँ? सेकेन्ड भयो। अब यो बुझ्दाखेरि metre per second upon second, अब यसलाई मल्टिप्लाई फर्ममा लेख्यो भने जस्तै कि यो के छ भने M upon S upon S, यो ए भयो, यो बी भयो, यो सी भयो, अनि केही छैन भने 1 भनेको यो के भयो त? डी भयो। अनि यस्तो गरेर हामीले के गर्न सकिन्छ त? A into D upon S, sorry, अनि त्यसपछि सी इन्टु डी। जहिले पनि यो रुल लगाउने भनेको यस्तो फर्ममा आयो भने, यस्तो फर्ममा कहीँ देखेको छौँ भने यम इन्टु 1 गर्ने अपन यस इन्टु यस गर्ने भनेको ए इन्टु डी गर्ने अनि बी इन्टु सी गर्ने। अब यसलाई गर्छौँ भने यम अपन यस इन्टु के हुन्छ त? यस हुन्छ, यो इन्टु यो अनि यो इन्टु यो। ठिक छ। अब M upon S into S, यसको के लेख्नु छ? टाइम, अनि यमको के लेख्नु, सरी यसको लेख्नु छ टाइम, अनि त्यस्तै गरी केजीको के लेख्नु छ त? यम लेख्नु छ, अनि मिटरको के लेख्नु छ त? यल लेख्नु छ। यहाँ अहिले के छ त? मिटर छ, यो के हो? मिटर हो। मिटरको के भइहाल्छ त? यल, अनि यसको भनेको टाइम इन्टु टाइम, अनि यल अपन टाइमको स्क्वायर भयो, यल अनि टीको पावरमा के भइहाल्छ त? -2 भइहाल्छ। यसलाई अझ मोडिफाइड फर्ममा लेख्यो भने यमको पावरमा 0, यलको पावरमा 1, टीको पावरमा -2 भनेको एक्सलेसनको डाइमेन्सनल फर्मुला के आयो? यमको पावरमा 0 चाहे यल टीको पावरमा -2, कति आयो? यल टीको पावरमा -2 आयो। ठिक छ। अब हामीहरू हेर्छौँ फोर्सको। अब हामीहरू फोर्सको हेर्छौँ। फोर्सको हेर त, फोर्सको फर्मुला के हो? फोर्सको फर्मुला भनेको मास इन्टु जुन भर्खर एक्सलेसनको निकाल्यो त्यो हो, भनेको मास इन्टु एक्सलेसन। अब मासको कति हुन्छ? मासको भनेको यम हुन्छ, अनि एक्सलेसनको त भर्खर निकालेको छौँ, भनेको यल अनि टीको पावरमा -2। ठिक छ। अब यति भयो होइन। अब यो यमको यम भयो, यल अनि टीको पावरमा -2 भयो, भनेको फोर्सको कति भयो? यम यल टीको पावरमा -2। यो बुझेन भने यता हेर, मासको के हुन्छ? यसै केजी इन्टु एक्सलेसनको भर्खर के हुन्छ? भेलोसिटी बाई टाइम, भनेको भेलोसिटी बाई टाइम, अनि यो केजी भयो, भेलोसिटीको के लेख्छौँ हामीहरू? मिटर पर सेकेन्ड अपन अनि टाइमको सेकेन्ड, भनेको केजी इन्टु अनि यो मिटर भनेको कहाँ छ त? केजीसँग मल्टिप्लाई हुन्छ, मिटर अपन यो त गएर तल मल्टिप्लाई हुने भनेको सेकेन्ड स्क्वायर। सो केजीको के हुन्छ त? यम, अनि मिटरको के हुन्छ? यल, अनि यो टाइमको कति हुन्छ? टीको पावरमा माइनस, सरी टीको पावरमा 2 भयो। अब यो माथि जान्छ भने के भइहाल्छ? यम यल टीको पावरमा -2 भइहाल्छ। अनि यसलाई कुन ब्राकेटमा लेख्ने? बिग ब्राकेटमा। ठिक छ। भनेको यो फोर्सको डाइमेन्सनल फर्मुला भयो। यस्तो पनि निकाल्न सकिन्छ, यस्तो पनि निकाल्न सकिन्छ। ठिक छ। अब त्यस्तै गरी अब अर्को हेर्छौँ। अर्को हेर त, अर्को भनेको प्रेसर। सबै एकअर्कासँग रिलेटेड हुन्छ, त्यही भएर हामीहरूले सिरियली वाइज जानुपर्छ। भनेको फोर्सको फर्मुला याद भएन भने हामी प्रेसरको गर्न सकिँदैन, फोर्सको एक्सेलेरेसनको फर्मुला याद भएन भने फोर्सको गर्न सकिँदैन। त्यही भएर हामीहरूलाई यसलाई जोडेर जानुपर्छ। ठिक छ। यहाँ अलरेडी भेलोसिटी निकालिसकेको छौँ भनेको डिस्प्लेसमेन्ट बाई टाइम गरेर डिस्प्लेसमेन्टको लेन्थ, लेन्थ बाई टाइम गर्छौँ भने के हुन्छ त? के हुन्छ? यल टीको पावरमा -1 हुन्छ। अब प्रेसरको निकाल्यो भने प्रेसरको फर्मुला के हो? Force by area, force by area. ठिक छ। फोर्सको भर्खर निकालेको थियो, के निकालेको थियो? यम यल टीको पावरमा -2 निकालेको थियो होइन। अब म यहाँ राखिदिन्छु, नत्र यसलाई ब्रेक गरेर निकाल्छु भने फोर्सको फर्मुला के हुन्छ? मास इन्टु एक्सेलरेसन अनि एरियाको के भयो? एरिया। ल त्यस्तो भए अब मासको के हुन्छ? केजी अनि एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ होइन, यति हुन्छ। ल अब त्यसो भए अनि एरियाको के हुन्छ? मिटर स्क्वायर भयो। के भयो? Metre square. Area जहिले पनि स्क्वायर फर्ममा लेखिन्छ। अब हेर, यो केजीको के लेख्छु म त? यम यहाँ छ, ठिक छ। त्यस्तै गरी मिटरको के लेख्छु? यल, ठिक छ। अनि टाइमको के लेख्छु त? टीको पावरमा -2। यो 2 किनभने सरी यहाँ मात्र 2 हुन्छ, ठिक छ, पोजिटिभ छ। अब त्यस्तै गरी यो मिटर तल भनेको मिटरको के लेख्छु? यल, अनि यलको पावरमा कति भयो त? 2 भयो, ठिक छ। यहाँसम्म कुनै डाउट? यो कसरी लेख्यो भने केजीको के लेख्छु? यम, अनि मिटरको के लेख्छु? यल, अनि यसको के लेख्छु? टी। के यो नोटेसन हो, यहाँ हेर्न सक्छौ। त्यस्तै अनि मिटरको भनेको के लेख्छु? यल, अनि 2को 2 आयो। अब त्यस्तै गरी अब यसलाई गर्छु भने यम अनि यल अपन, यो त गएर यहाँ मल्टिप्लाई हुने भनेको टीको पावरमा 2 इन्टु यलको पावरमा 2। सो यसको के भयो? यो एउटा यल एउटा यल क्यान्सल हुन्छ, किनभने तल दुईवटा छ माथि एउटा छ, त्यही भएर एउटा क्यान्सल भएर गयो। अब यसलाई गर्छौ भने यो जान्छ माथि, यो पनि माथि, भनेको यम यलको पावरमा -1 अनि टीको पावरमा -2। भनेको हाम्रो डाइमेन्सनल फर्मुला के भयो प्रेसरको? यम यलको पावरमा -1 टीको पावरमा -2। भनेको यो के को भयो त? प्रेसरको भयो। अब हामीहरू हेर्छौँ चार्जको। ल, अब हामीहरू हेर्छौँ चार्जको। हेर त, charge is equal to current into time, current into time. ल हेर त, करेन्ट यहाँ हेर, इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक करेन्टको के छ? एम्पियर। भनेको करेन्ट लेख्छौँ भने एम्पियर लेखिदिन्छु, ल ए लेखिदिन्छु इन्टु, अनि टाइमको हामीहरूलाई यहाँ थाहै नै छ, भनेको टी, भनेको यो के हुन्छ त? यमको पावरमा 0, यलको पावरमा 0, टीको पावरमा 1, अनि त्यसपछि ए को पावरमा 1। के भयो? यमको पावरमा 0, यलको पावरमा 0, टीको पावरमा 1, अनि ए को। मैले यो फर्ममा पुरा यताबाट लेखिदिइरहेको छु, भनेको यस्तो पनि लेख्न सकिन्छ, टीको पावरमा 1 अनि ए को पावरमा 1 भयो, यतिकै, ठिक छ। यो भनेको चार्जको भयो। अब त्यस्तै गरी अर्को भनेको इम्पल्स, भनेको यो धेरै सोध्ने गर्छ इम्पल्स। इम्पल्सको हेर त, इम्पल्सको फर्मुला के हुन्छ? Force into time. ल फोर्स इन्टु टाइम। ल फोर्स हेर्छौ भने फोर्सको के हुन्छ? भर्खर यहाँ लेखेको छु फोर्सको फर्मुला, फोर्सको एमएल टीको फर्मुला। अनि यसलाई अब ब्रेक गर्न आइहाल्छ नि तिमीहरूलाई, ब्रेक गरेर यस्तो फर्मुला निकाल्नु छ, डाइमेन्सनल फर्मुला निकाल्नु छ, ठिक छ। ब्रेक अब गरिरहेको छैन, मैले डाइरेक्ट लेखिरहेको छु। भनेको फोर्सको के हुन्छ त? यम, फोर्सको के हुन्छ? यम यल टीको पावरमा -2, अनि टाइमको के हुन्छ? टाइमको मात्र टी हुन्छ, ठिक छ। अब यसलाई मल्टिप्लाई गराउँछ भने यम आउँछ नै, त्यस्तै गरी यलको यल आउँछ नै, अनि टी भनेको यो -2 छ, अनि सेम बेस ए को पावरमा 1 इन्टु ए को पावरमा -2 छ भने सेम बेस छ भने के हुन्छ? एउटा बेस आउँछ अनि माथिको एड हुन्छ, भनेको 1 प्लस अनि -2 हुन्छ, ठिक छ। त्यस्तै यसमा गर्छौँ भने टी टी भनेको मिल्यो, एउटा टी आयो अनि यो -2 प्लस 1 भइहाल्छ, किनभने पावरमा के छैन भने 1 भयो। अब यो भयो यम यल टीको पावरमा, अनि दुईबाट एउटा जान्छ भने के भन्छ? -1, किनभने ठुलो जाने कसको छ? ठुलो भनेको टी -2को, त्यही भएर भनेको यसको यो चार्जको के भयो त? एमएल टीको पावरमा -1, ठिक छ। डाइमेन्सन फर्मुला लेख्न आउँछ नि। त्यस्तै गरी मोमेन्टमको छ, ल मोमेन्टमको पनि हेर्छु। ल अब हेर, मोमेन्टमको लेख्दाखेरि फर्मुला के छ? मास इन्टु भेलोसिटी, भनेको मास इन्टु भेलोसिटी। अब मासको त तिमीहरूलाई थाहै छ, भने केले डिनोट गर्ने? केजी। अनि केजीलाई केले डाइमेन्सन फर्मुलामा डिनोट गर्ने? यमले इन्टु, अनि भेलोसिटीको त भनेको के हुन्छ? मिटर पर सेकेन्ड। के हुन्छ? Metre per second. अनि यो यमको यम इन्टु, अनि यो भनेको मिटर छ, मिटर भनेको यल हुन्छ, यहाँ छ मिटरको कति हुन्छ त? यल। अनि यो सेकेन्डको के भन्छ त? टी। सो यम यल अनि टी माथि जान्छ भने के हुन्छ? -1 भनेको -1 भयो। भनेको कति भयो त? एमएल टीको पावरमा -1। भनेको मोमेन्टमको कसैले सोध्यो भने के हो भन्ने? भनेको एमएल टीको पावरमा -1।
ल हेर त,
भनेको some physical quantity having identity units भनेको केही फिजिकल क्वान्टिटीको के हुन्छ त? आइडेन्टिटी युनिट्सहरू हुन्छ। जस्तै कि एक्सलेसन भयो, एक्सलेसन ड्यु टु ग्राभिटी भयो, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ भयो। भनेको यसको एसआई युनिट के हुन्छ त? मिटर पर सेकेन्ड स्क्वायर लेख और न्युटन पर केजी लेख। यसको पनि डाइमेन्सन फर्मुला निकाल्न आइहाल्छ। मिटर मिटर छ भने एल भइहाल्छ, अनि सेकेन्ड स्क्वायर छ भने सेकेन्डको के हुन्छ? टाइम टीको स्क्वायर भनेको एमएल टीको पावरमा -2 भइहाल्छ। त्यस्तै गरी वर्क छ, इनर्जी छ, त्यस्तै हिट छ, टर्क छ, मोमेन्टम छ, यो सबैको फर्मुला के हुन्छ त? सेम हुन्छ। के हुन्छ? जुल हुन्छ। त्यस्तै गरी फोर्स, वेट, टेन्सन, अपथ्रस्ट, थ्रस्टको के हुन्छ त? न्युटन हुन्छ। त्यस्तै गरी प्रेसर, स्ट्रेस, मोडुलस अफ इलास्टिसिटीको के हुन्छ त? पास्कल्स हुन्छ। त्यस्तै गरी इलेक्ट्रिक पोटेन्सियल, इएमएफ, पोटेन्सियल डिफरेन्सको के हुन्छ त? भोल्ट हुन्छ। भनेको यो जति पनि छ यो भनेको आइडेन्टिटी भनेको इलेक्ट्रिक पोटेन्सियल भन्छ या इएमएफ भन्छ या पोटेन्सियल डिफरेन्स भन्छ भन्ने छ। What is the SI unit of potential difference, EMF or potential difference or electric current भनेको इलेक्ट्रिक पोटेन्सियल भनेको खोज्दै नगर्ने, डाइरेक्ट भोल्ट जहाँ हुन्छ त्यहाँ टिक लगाइदिने। के गर्ने? भोल्ट जहाँ हुन्छ जहाँ यस्तो गरेर टिक लगाइदिने, ठिक छ। त्यस्तै गरी प्रेसर स्ट्रेसबाट सोध्यो भने त्यसमा पनि के भन्ने त? पास्कल्स भन्ने। यो सम यो भनेको के हो त? फिजिकल क्वान्टिटीको एसआई युनिट हो भनेको जसको सेम सेम हुन्छ। फोर्सको, टर्कको, वर्क, इनर्जी, हिट यो सबै के हुन्छ त? सेम हुन्छ, ठिक छ। हेर त, हामी एउटा धेरै महत्त्वपूर्ण कुरा पढ्न गइरहेछौँ जुन ल हेर त, यो सम बेसिक कुराहरू छ, यो बुझ्नुपर्छ भने हाम्रो इक्जाममा सोध्न सक्छ यसबाट। हेर त, मोमेन्टम र इम्पल्स छ भनेको मोमेन्टमको फर्मुला के हुन्छ त? भेलोसिटी इन्टु मास भनेको मास इन्टु भेलोसिटी। मोमेन्टमको फर्मुला के हुन्छ त? Mass into velocity. अनि अब फर्मुला थाहा पायो भने निकाल्न आउँदैन। भनेको मास इन्टु भेलोसिटी छ भने मासको के हुन्छ? केजी। अनि यो भेलोसिटीको के हुन्छ? Metre per second. अनि यो केजीको के लेख्छौँ? यमले डिनोट गर्छौँ। अनि मिटरको केले लेख्छौँ? एलले। अनि टाइमलाई केले लेख्छौँ? टीले। अनि यो टी माथि जान्छ भने के भइहाल्छ? यम यल टीको पावरमा -1। सो के लेखेको छु? यमएल टीको पावरमा -1। भनेको मोमेन्टम र इम्पल्सको के हुन्छ त? फर्मुला सेम हुन्छ, ठिक छ। भनेको डाइमेन्सनल फर्मुला सेम हुन्छ। त्यस्तै गरी अनि इम्पल्सको त अलरेडी मैले भनिदिएछु। त्यस्तै गरी अर्को भनेको work and torque, energy, moment of force, त्यस्तै गरी काइनेटिक इनर्जी। अब यसमा हेर्छौँ, वर्कको निकाल्यो भने फोर्स इन्टु के छ? डिस्टान्स। अनि फोर्सको फर्मुला के हुन्छ? फोर्सको फर्मुला भनेको न्युटन भन या भनेको metre KG meter per second square. अब हेर त, फोर्सको अलरेडी हामीले पढिसकेको छौँ। फोर्सको भनेको M into A into D भयो। अनि यमलाई के लेख्छौँ? केजीले। अनि एक्सलेसनको एसआई युनिट के हो? Meter per second square, meter per second square into यो डीको डी भयो। अनि यो डिस्टान्सलाई केले डिनोट गरिदेऊ? ल, यो डिस्टान्सलाई एलले या मिटरले, ठिक छ। अब यो केजी भयो, केजीलाई हामी केले डिनोट गर्छौँ? यमले। अनि यो मिटर, मिटरलाई एलले, अनि अपन गरिदिन्छु, यो गएर माथि मल्टिप्लाई हुन्छ, हुन्छ हुँदैन? अथवा यही लेखिदिन्छु। ल, यमलाई केले? मिटरले, एलले। अनि यो भनेको सेकेन्ड भनेको तल आयो, तल आउने बित्तिकै के हुन्छ? तल आउने बित्तिकै के हुन्छ? तल आउने बित्तिकै भनेको टीको पावरमा 2 हुन्छ। अब हेर त, यो माथि जान्छ अनि यो पनि मल्टिप्लाई हुन्छ। अनि यो के भइहाल्छ? यम एलको पावरमा यो प्लस 1, अनि यो भनेको कति भयो त? भनेको 2 भयो। अनि टीको पावरमा -2 भयो। भनेको यमएल टीको पावरमा -2 भयो। वर्कको के आयो त? फोर्स इन्टु डिस्टान्स फर्मुला हो। भनेको यसको के आयो त? डाइमेन्सन फर्मुला यमएलको पावरमा 2 टीको पावरमा -2। त्यस्तै गरी काइनेटिक इनर्जीको हेर्छौँ भने kinetic energy is equal to 1/2 m v square, ठिक छ। काइनेटिक इनर्जीको के हुन्छ त? यो 1/2 m v square, 1/2 m भनेको कन्सट्यान्ट घटाइदियो, अनि यो बाँच्यो के त? एमभी स्क्वायर। मासको के हुन्छ? केजी। अनि भेलोसिटीको के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ। अनि यो स्क्वायर छ भनेको यसको टोटलको होल स्क्वायर हुन्छ। भनेको यो केजी त केजी हुन्छ नै, अनि यो भनेको यो स्क्वायर यसमा पनि बाँडिन्छ, यसमा पनि बाँडिन्छ। अनि के हुन्छ? यो meter square upon second square हुन्छ हुँदैन? भनेको meter square upon second square. अब हेर त, केजीको के लेख्छु? यम लेख्छु। अनि मिटरको के लेख्छु? यलको पावरमा 2 लेख्छु, लेख्दैन? अनि त्यसरी सेकेन्डको के लेख्छु? टाइम। याद गर, भनेको टाइम टीको पावरमा 2 भयो, तर यो के छ त? बाई छ। भनेको के भयो त? यमएलको पावरमा टी अपन टीको पावरमा 2 भयो। अब यो माथि जान्छ भने के हुन्छ? भनेको यो डिभाइडको माथि जान्छ भने के हुन्छ? भनेको यमएल 2 टीको पावरमा -2।
हेर त, काइनेटिक इनर्जीको पनि त्यतिकै आयो कि आएन जति वर्कको आएको छ? एम एलको पावर टू टीको पावर माइनस टू, यो पनि कति आयो त? एम एलको पावरमा टू टीको पावरमा माइनस टू भनेको यसको पनि त्यतिकै आयो, यसको पनि। त्यही भएर भन्छ work and torque, energy, moment of force, त्यस्तै काइनेटिक इनर्जीको के हुन्छ त? डाइमेन्सन फर्मुला सेम हुन्छ। त्यस्तै angular velocity, frequency, angular frequency, velocity gradient। फ्रिक्वेन्सीको के हुन्छ? Frequency is equal to one by time हुन्छ, तिमीहरूलाई थाहा छ। अनि टाइमको के हुन्छ त? वान बाई टी हुन्छ। टी अब माथि गर्छ भने के हुन्छ? टीको पावरमा माइनस वान हुन्छ। त्यही भएर यहाँ के लेख्यो? टीको पावर माइनस वान। यो यमको पावरमा जिरो, एलको पावरमा जिरो लेखेको छु भनेको कुनै पनि नम्बरको पावरमा जिरो लेख्छु भने वान हुन्छ, किनभने त्यो 1 लाख सोचको पावरमा जिरो लेख्छु भने वान नै हुन्छ, ठिक छ। अब त्यस्तै हेर त, प्रेसर, स्ट्रेस अनि कोएफिसिएन्ट अफ भनेको इलास्टिसिटी। अलरेडी मैले प्रेसरको निकालिदिएको छु भनेको प्रेसर र स्ट्रेसको के हुन्छ त? अनि कोएफिसिएन्ट अफ इलास्टिसिटीको डाइमेन्सन फर्मुला सेम हुन्छ, एमएलको पावर माइनस वान टीको पावर माइनस वान। प्रेसरको अलरेडी मैले निकालेर सिकाइदिएको छु। अब हेर एउटा महत्त्वपूर्ण कुरा, हामी हेर्छौँ ग्राभिटेसनल कन्सट्यान्ट या ग्राभिटेसनल फोर्स भनेको त्यसैमा हुन्छ। अब हेर, ग्राभिटेसनल फोर्स भनेको के हो त्यो बुझ्छौँ। ग्राभिटेसनल फोर्स भनेको हो के त? कुनै पनि दुईटा वस्तु बिच लाग्ने फोर्सलाई के भन्छ त? Gravitational force। जस्तै कि यो मानव अर्थ भयो अनि यो भनेको मुन भयो, ठिक छ। यसबीच त फोर्स लागिरहेछ भनेको के त? फोर्स लागिरहेछ छैन भनेको सूर्य अर्थको वरिपरि घुम्छ कि घुम्दैन सूर्य? अनि सूर्यको वरिपरि हाम्रो अर्थ घुम्छ कि घुम्दैन? अन्य ग्रहहरू घुम्छ कि घुम्दैन? त्यही भएर यो दुईटा बिच त फोर्स लागिरहेछ भनेको मानव यहाँबाटदेखि लिएर यहाँसम्मको डिस्टान्स भनेको डी छ या आर भन, जे भन, ठिक छ, डी भन या आर भन। त्यस्तै गरी यो यसको मास त केही त होला, यो सूर्यको वस्तुको ए वस्तुको केही त मास होला भनेको यम लेखिदिन्छु। यसको पनि त बी वस्तुको जुन छ यो मुन छ, यसको पनि त मास होला भनेको यसको यम टू लेखिदिन्छु, हुन्छ। अब निकाल्छु भने यसमा F is equal to gravitational force, यहाँ लेखेको छु gravitational force is equal to के हुन्छ त? एउटा ग्राभिटेसनल कन्सट्यान्ट आउँछ, ठिक छ, अनि त्यसपछि यम वान अनि यम टू अपन के हुन्छ त? आरको स्क्वायर हुन्छ। यो फर्मुला हो, ठिक छ। यो भनेको के हो त? फर्मुला हो। भनेको यो फर्मुला याद हुनुपर्छ। यो फोर्सको निकाल्न त या ग्राभिटेसनल कन्सट्यान्टको निकाल्नको लागि यो धेरै महत्त्वपूर्ण छ। यसबाट इक्जाममा सोधेको पनि छ, ठिक छ। भनेको हामीहरूको सिटिबिटीको इक्जाममा सोधेको पनि छ, ठिक छ। त्यही भएर अब यसमा महत्त्वपूर्ण रहेको छ भनेको ग्राभिटेसनल कन्सट्यान्ट, यो जीलाई हामीहरूले के भन्छौँ त? ग्राभिटेसनल कन्सट्यान्ट के भन्छौँ? Gravitational constant। हामीहरूलाई चाहियो के त? ग्राभिटेसनल कन्सट्यान्ट, किनभने जबसम्म ग्राभिटेसनल कन्सट्यान्ट आउँदैन भने तबसम्म यो फोर्सको के हुन्छ डाइमेन्सन फर्मुला भने थाहा लगाउन सकिँदैन। त्यही भएर यो कन्सट्यान्ट भ्यालुको पहिला हामी ग्राभिटेसन डाइमेन्सन फर्मुला निकालौँ अनि त्यसपछि फोर्सको त तिमीहरू आफै निकालिहाल्छौ, ठिक छ। ल अब त्यसो भए हेर्छौँ हामीहरू। ल त्यसो भए अब हेर त, force is equal to G M one M two by R square। यो कहाँबाट आयो यो थाहा पायो। अब हेर, यो फोर्सलाई यो जुन रेडियस छ डिभाइड फर्ममा छ, यता जान्छ भने के भइहाल्छ? Force into R square multiply फर्ममा हुन्छ। अनि यो जीको जी भयो, यो यम वान अनि यो यम टू, ठिक छ। अब यो जीलाई मलाई छुट्याइहाल्नु, किन जी यो भनेको ग्राभिटेसनल कन्सट्यान्टलाई निकालिरहेको छु भनेको यो जीलाई छुट्याइरहेको छु भने यो दुईटालाई कता लग्छु? यता लगिहाल्छु। भनेको यता लग्छु भने यो मल्टिप्लाई फर्ममा छ, यता आउने बित्तिकै के हुन्छ? डिभाइड फर्ममा F into R square upon के भइहाल्छ? यम, दुईवटा यम छ भने स्क्वायरमा अहिले लेखिदिन्छु, मानौ एक समान छ भने, अनि यो के भयो त? जी भयो, ठिक छ। के भयो? जी भयो। अब यो फोर्सको फर्मुला, डाइमेन्सन फर्मुला अलरेडी हामीलाई थाहा छ भनेको के हुन्छ? एमएल टीको पावरमा माइनस टू, ठिक छ। एमएल टीको पावर माइनस टू। अनि रेडियस केमा लेखिन्छ? लेन्थमा। भनेको लेन्थको के भइहाल्छ? यल, अनि यलको स्क्वायर भयो, किनभने टू छ भनेको यलको स्क्वायर। अनि यो मासको स्क्वायर छ, मास भनेको के हो त? मासको यमले डिनोट गरिन्छ भनेको यो कति भइहाल्छ त? यमको स्क्वायर भइहाल्छ। अनि अब यसलाई is equal to जी। अब यसलाई निकाल्छौँ भने यम, हेर त, यम अनि इन्टु यल, अनि यल हेर त यहाँ पनि छ यलको स्क्वायर, अनि यहाँ छ भनेको टू, अनि यसको केही छैन भने वान छ, अनि 2 प्लस 1 कति भयो? 3 भयो। भनेको 3 अनि टीको पावरमा माइनस 2 अपन यमको स्क्वायर। अब हेर त, एउटा यम एउटा यम क्यान्सल हुन्छ, तल दुईवटा छ, माथि भनेको एउटा छ। कस्तो छ भने यहाँ मेटाएर लेखिदिन्छु, यम इन्टु यम छ भनेको एउटा यम एउटा यम क्यान्सल, बाँच्यो कति त एउटा। अनि यसलाई माथि लग्छ भने के हुन्छ? यमको पावरमा माइनस 1, यलको पावरमा 3 अनि टीको पावरमा माइनस 2 हुन्छ। यतिको हुन्छ हुँदैन? भनेको जीको ग्राभिटेसनल, यो जीको कसैले सोधिदियो भने, डाइमेन्सनल फर्मुला सोध्यो भने के भन्ने? यमको पावरमा माइनस 1, यलको पावरमा 3 अनि टीको पावरमा माइनस 2 भनिदिने। ठिक छ, यति भनिदिने। भनेको यो फर्मुला हो डाइमेन्सनल फर्मुला। ठिक छ, ल यहाँसम्म बुझ्यो। म डिस्क्रिप्सनमा के गर्छु भने तिमीहरूलाई अझ क्वेसनहरू प्लस यसबाट सोध्ने हाम्रो जुन फर्मुलाहरू छ त्यो सबै फर्मुला म डिस्क्रिप्सनमा पिडिएफ बनाएर हालिदिन्छु, त्यहाँबाट पनि हेर्दा हुन्छ। ठिक छ, नत्र स्क्रिनमा पनि हालिदिन्छु। आजको लागि यतिकै गर्छु। फेरि नेक्स्ट भिडियोमा भनेको डे 3 गरेर हामीहरू भेट्नेछौँ। यो भनेको डे 2 को भयो। अब डे 3 मा हामीहरू भेट्नेछौँ, त्यसमा भनेको फोर्थ च्याप्टर लिएर आउनेछु। त्यही भएर फोर्थ च्याप्टर अलिअलि पढेर आउनु होला। हस्त धन्यवाद, thank you.
Yeah.